सरकार चलाउँदै गर्दाखेरि पनि परिणाम दिन नसकेको सन्दर्भमा नागरिकहरूको एउटा सीमा नाग्यो। त्यसैले यो कुराहरूको गल्ती हामी गरिरहेका छौँ। अब पनि यो गल्ती नसच्याउने हो भने, यसलाई नसुधार्ने हो भने यसको ठुलो मूल्य हामीले चुकाउनुपर्छ। हामीले नसोचेको स्थिति हामीले निर्वाह गर्नुपर्ने, हामीले भोग्नुपर्ने अवस्था आउन सक्छ भन्ने मेरो मुख्य विषय त्यही थियो। तिनै विषयहरू भने टुङ्ग्याएँ। पछि फेरि त्यस पछाडि पनि दुई तिनवटा बैठकहरूमा सहभागी भएँ। लगातार यिनै कुराहरू नै भइ नै रह्यो। भाद्र 23 गते एउटा अकल्पनीय घटना भयो, नेपालको इतिहासको एउटा दुःखद घटना, एउटा कालो दिन, जहाँ हाम्रो थुप्रै नौजवानहरू, हाम्रो छोरा भतिजहरू, छोरीहरूको उमेरका थुप्रै नौजवानहरू हामीले गुमाउनु पर्यो। त्यो दिन त्यो घटना त्यसरी नभइदिएको भए हुन्थ्यो भन्ने कुरा अहिले पनि लागिरहन्छ। आक्रोश व्यक्त भयो सडकमा, त्यसको अर्को पाटो पनि छ, तर जे भए तापनि त्यो दिन थुप्रै नौजवानहरू मारिए र हामीले तत्काल 23 गते बेलुका गृहमन्त्रीलाई राजीनामा दिन लगायौँ र सरकारले यसको जिम्मेवारी बोक्नुपर्छ, किनकि यो पोलिटिक्समा मोरालिटी भनेको कुरा चाहिँ एकदम ठुलो कुरा हो। दशरथ रङ्गशालामा हामी सानो सानो हुँदै गर्दाखेरि एकपटक 45 सालतिर हो जस्तो लाग्छ मलाई, भागदौड हुँदै गर्दा फुटबलको बेलामा फुटबल एउटा दुर्घटना भयो, स्ट्याम्पेड भयो र थुप्रै मानिसहरू मरे। त्यो बेलामा खेलकुद मन्त्रीले राजीनामा दिनुभयो। त्यो दशरथ रङ्गशाला खेलकुद मन्त्रीले बनाएको त होइन, आफैले बनाएको होइन। त्यो दिन गेटमा बसेर टिकट कतिजनाको हेर्ने पनि खेलकुद मन्त्रीले गर्ने होइन। खेलकुद मन्त्रीको कारणले गर्दा भागदौड भएको पनि असिना पर्यो, मान्छे भागदौड भयो। तर सार्वजनिक ओहदामा बसेको मान्छेको चाहिँ मोरालिटी भनेको ठुलो कुरा हो, पोलिटिकल मोरालिटी अझ ठुलो कुरा हो। म यसको जिम्मा लिन्छु भन्दै गर्दाखेरि कोही सानो हुँदैन। त्यो झन् त्यो जो बढी ठुलो पदमा आउँछ उसले बढी जिम्मा लिनुपर्छ। त्यसैले त्यो दिन हाम्रो तर्क, हाम्रो दलिल, यो घटना किन भयो, कसरी भयो, यसको अनुसन्धान छानबिन हुँदै गर्ला, तर राजनीतिक नैतिकताको हिसाबले त यसको जिम्मेवारी त सरकारमा बस्ने साथीहरूले लिनुपर्छ नि त। म भए लिन्थेँ, जो छ उसले लिनुपर्छ, प्रधानमन्त्रीले लिनुपर्छ र कम्तीमा म अहिले जिम्मेवारीबाट अलग हुन्छु, यसको अनुसन्धान छानबिन होस् भन्ने एउटा बाटो गर्नु, एउटा बाटो हिँड्नुपर्छ भन्ने हाम्रो तर्क थियो। त्यही तर्क हामीले राख्यौँ, गऱ्यौँ। त्यो भनेको जस्तो भएन। 23 गते बेलुका म घर फर्किएर हामी रातिसम्म बैठकमा थियौँ। राति फर्कँदै गर्दाखेरि मैले देशको माहौल कस्तो छ भन्ने कुराको अनुमान लाउन सक्ने मेरो अवस्था भएको थियो। किन मेरो परिवारको सदस्यहरू जो अरू बेला सामान्य रूपमा यी कुनै कुराहरूमा चासो नराख्ने, खासै धेरै कुराहरूको बारेमा धेरै छलफल नहुने, मेरो परिवारको सदस्य प्रत्येक, मेरो छोरी, मेरो वाइफ, सबैजना यति धेरै आक्रोशित थिए र त्यो सबै कुराको जवाफ मसँग खोजिरहेका थिए। यस्तो किन भयो, किन केटाकेटीहरू मारिए, तिमीहरू के हेरेर बसिरहेका थियौ? म आफै त्यसको केही समय अगाडि बुढानीलकण्ठको बैठकमा मेरो आफ्नो हालत कस्तो थियो भने बुढानीलकण्ठको बैठकमा गएर यस्तो किन भयो, के कारणले गर्दा भयो, राजीनामा दिनुपर्छ, छोड्नुपर्छ भनेर भर्खर लडेर आएको थिएँ। घर आउँदै गर्दाखेरि आफ्नै परिवारभित्र छिर्दै गर्दा तिमीहरूले यस्तो किन गर्यौ, तिमीहरूले यो तिमीहरूले मान्छे मार्यौ भन्ने खालको स्थिति। यसो सोचेँ, म कहाँनिर छु, तर फेरि यसो सोचेँ मैले जिम्मा पनि लिनुपर्छ, किन म यत्रो पार्टीको जिम्मेवारीमा छु, जिम्मेवारी पन्छिन पनि मिल्दैन। त्यही सोचेर राति 10 साढे 10 बजेतिर एउटा प्रेस विज्ञप्ति निकालेर सुतेँ। सुत्न पनि के सुतेँ भने त्यो दिन त्यो सबैको सबै हामी तनावमै थियौँ। बिहान उठिसकेपछि अस्थिर थियो, सभापतिसँग बैठक बस्ने भन्ने थियो। सभापतिलाई फोन गरेँ र काइन्डली उहाँलाई मैले बैठक पनि बस्न सकिँदैन र अरू के पनि कुरा छैन, अहिले तुरुन्त गएर प्रधानमन्त्रीलाई गएर भेट्नुहोस् र भेटेर गएर यो गभर्मेन्ट तुरुन्त छोड्न भनेर भन्नुपर्छ। हिजै छोड्नु पर्थ्यो, कम्तीमा अहिले पनि छोड्नुपर्छ र त्यति हुँदैन भने पनि कम्तीमा पनि नेपाली कङ्ग्रेस पार्टी हामीले यो विषयको हामी प्रष्ट हुनुपर्छ र हामी चाहिँ सरकारबाट विथड्र गर्नुपर्छ भन्ने आफ्नो कुरा राखेँ। त्यसपछि अरू साथीहरूसँग फोनमा कुराकानी गर्ने कुरा भइरहेको थियो। सभापतिलाई फेरि फोन गरेँ, केही कुराकानी चलिरहेको थियो। त्यही बिचमा ठाउँ ठाउँमा चाहिँ अलिअलि झडप आगजनीको घटनाहरू हुँदै गर्दाखेरि मलाई पनि हाम्रो घर, मेरो घर पनि हान्न आउँछ, घरबाट जानु पऱ्यो, छोड्नु पऱ्यो भन्ने कुरा मलाई 8 साढे 8तिर साथीहरूले खबर गर्नुभएको हो। तर मलाई आफ्नो मनमा के लागिरह्यो भनेदेखि भने मेरो घर त किन हान्ने हो र, मैले घरैबाट घरमा आउनुपर्ने, आगजनी गर्नुपर्ने, लगाउनु पर्ने यस्तो कुराहरू किन हुन्छ होला र, मैले त्यस्तो के गरेको छु र भन्ने मलाई लाग्ने नै भयो। त्यसको केही बेर पछाडि एउटा हुल आयो।
र आइसके पछाडि त्यहाँ ढुङ्गा हान्ने कुरा भयो। अगाडि गाडी थियो, तपाईँहरू प्रायः सबै त्यहाँ आउनुभएको छ, सानो गल्ली छ, त्यही चोकमा रहेको गाडी थियो, गाडी तोडफोड भयो, वरे गयो। घरको सबै परिवारको सदस्यहरू आत्तिनै नै भए। तर मैले उनीहरूलाई सम्झाएँ, यतिको आक्रोश त स्वाभाविक छ त, मान्छे रिसाएको छ, हामीहरू सरकारमा छौँ, यत्रो केटाकेटीहरू मरेका छन्, सडकमा आएका छन्, यतिको आक्रोश हुन्छ, अब यसलाई हामीले स्वीकार्नुपर्छ। तर फेरि खबर आयो कि चाबेलदेखि यहाँदेखि मानिसहरू जम्मा भइरहेका छन्, तेरो घर हान्न आउँदैछ। खास गरिकन एउटा पार्टीसँग सम्बन्धित मानिसहरूको ठुलो सङ्ख्यामा त्यही अनुसारको मोबिलाइजेसन जम्मा भएको छ, यो छ त्यो छ भन्ने कुराहरू खबर नभएको होइन र मसँग समय पनि नभएको होइन। मैले त्यो खबरको आधारमा त्यो बेलामा त्यतिखेर करिब करिब 1 घन्टाकै समय थियो, त्यो समयमा त्यहाँबाट निस्केर जाने भन्ने कुरा। तर फेरि पनि मलाई के लाग्यो हुन्थ्यो, तर फेरि के लागिरह्यो भने होइन, अघि त एउटा स्पोन्टेनियस आयो होइन, त्यसपछि किन हुन्छ होला र भन्ने भयो। तर त्यो भनेको त्यस्तै 10:30 11 यस्तै कति बजे थियो होला जस्तो लाग्छ। त्यसपछि एउटा ठुलो हुल आयो र यो पटक चाहिँ मेरो लागि त्यो मैले सोचेको भन्दा धेरै भिन्न खालको परिस्थिति बन्यो। एकछिन त अब के गर्ने के गर्ने हुने नै भयो, सबै एकदम एकदम नेचुरल कुरा हो होइन। अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो अपाङ्गता भएको मेरो कान्छो बुवा हुनुहुन्छ, मेरो दुईवटा छोरीहरू छ, मेरो श्रीमती छ। त्यो तलबाट एकैचोटि घरमा सबै मान्छे बसेको बेलामा तलबाट आगो लाउन सुरु गरिसके पछाडि त अब न अगाडि जाने न पछाडि जाने न के गर्ने के गर्ने। अब सबै फेरि मलाई त्यो बेलामा सबैलाई लागिरहेको चाहिँ म त यस्तो अवस्थामा पर्ने कुरा पनि अब म यही ठाउँमा छु, यही क्षेत्रमा छु, कतिपय कुराहरू मैले बिहोर्नुपर्छ, तर मेरो परिवारको बाँकी रहेको सदस्यहरूले यो कुरा किन बिहोर्नु परेको भन्ने कुरा, अब मैले यिनीहरूलाई कसरी बचाउने होला, के गर्ने होला भन्ने भयो। मैले त्यसपछि यताउता फोन सोन गर्न थालेँ, तर कहीँ कतैबाट कुनै रेस्पोन्स हुने अवस्था पनि भएन। तलबाट गाडी आगो लागिसकेको थियो, त्यो गाडीमा आगो लागिसके पछाडि त्यो त्यसमै त्यो काठ हाल्दै त्यो आगो बाल्दै माथि फाल्ने हान्ने सबै कुरा चलिरहेको थियो। जलाइदिए मारिदिए यही त थियो भन्ने कुराहरू भइरहेको थियो। मेरो परिवारको सदस्य सब भागदौड गर्न थाले। एकछिनपछि त म त आफै अल्मलिरहेको थिएँ यताउता के गर्ने भनेर। त्यही बिचमा रमेश आइपुग्यो, मेरो हाम्रो वडाको त्यहाँभित्रको नेपाली कङ्ग्रेसको साथीहरू, त्यहीँ वडाकै साथीहरू हो, यहीँ हुनुहुन्छ सबै साथीहरू। त्यो साथीहरू आयो, म एकैचोटि आएपछि दाइ यताबाट जाउँ पछाडिबाट जाउँ भनेर भने, म त कहाँ पछाडिबाट जाने, म त यता घरभरि मेरो मान्छेहरू छ, म छोडेर जान्न एक्लै भनेर भन्यो। कहाँ होइन, हामीले सबैलाई बाहिर लगिसक्यौँ। पछाडिपट्टिको मलाई त त्यो पछाडिपट्टि ढोका छ भन्ने कुराको त्यो अनुमान पनि थिएन। केटाकेटी हुँदै गर्दाखेरि त्यो अब त हाम्रो त सानो घर, पहिला माथि तल बसेको, त्यसो थप्दै थप्दै गएको, त्यो जोड्दै जोड्दै गएको न हो त्यो। बुवा आमाले सृजना गर्नुभयो, 38-39 सालदेखि बनाउन थालेको, त्यो बिस्तारै बिस्तारै एउटा कोठा दुईवटा कोठा गर्दै बनाएको। त्यो पछाडिपट्टि ढोका त्यो जाम भएको वर्षौँ भइसकेको थियो, त्यो फोडेर स्टोरबाट पछाडि पर्खालमा इँटा राखेर बुवा आमालाई बच्चालाई मेरो कान्छो बुवालाई बोकेर सबै हाम्रै साथीहरूले त्यता पारी ट्रान्सफर गरिसक्नु भएको रहेछ। म तल झर्दै गर्दाखेरि चाहिँ त्यो दिन संयोग कहाँनिर भयो भने त्यो गाडी आगो लागिरहेको हुनाले आगोको धुवाले गर्दाखेरि त्यहाँ आएको त्यो जो थियो उनीहरूले मलाई देखेनन्। मलाई देखेको भए ठुलो दुर्घटना हुन्थ्यो। त्यस कारणले गर्दाखेरि म त्यहाँबाट नागेर बाहिर जान सकेँ। सुदीप दाई, हाम्रै सुदीप दाईको घरमा गएँ र म एकदमै थ्याङ्कफुल, किनभने त्यो बेलामा यस्तो स्थिति थियो, त्यहाँको मेरो साथीहरू उनीहरू सबैजना आफ्नो ज्यानको कुनै परवाह नगरिकन गएको छ, त्यहाँ पुरै परिवारलाई त्यहाँ लगेर राखेको छ, बसेको छ, हेरेको छ। त्यो घरमा थाहा पाएको थिएँ, घर आगो लगाइदिन्थ्यो, तर पनि कसैले त्यो जेसुकै होस् हामी छौँ भनिकन मेरो लागि परिवार भनेको मेरो पार्टीको साथीहरू जो हुनुहुन्छ उनीहरूले मलाई सबै कुरा गरेर त्यहाँ जसरी जोगाएर राख्नुभयो, त्यो मेरो लागि ठुलो कुरा थियो। मैले राति 10-11 बजे त्यसपछि गएर बुवा आमालाई एकातिर पठाएँ, बच्चा बच्चीलाई एकातिर पठाएँ र म त्यहाँबाट निस्केर अनि अर्को ठाउँमा गएँ। केही दिन लागेपछि भोलिपल्ट बल्ल आमासँग कुरा गरेँ। आमासँग कुरा गर्दै गर्दाखेरि यो भयो त्यो भयो, अब घरमा त्यो बाँकी रहेको कुरा त दुई, अब यो तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लगाएर मेरै खाटमा सुतिरहेको तेस्रो दिन। अनि कहाँबाट आयो भनेको त पहिलो दिनमा लुगा सुगा चोरेर लिएर गएको रहेछ, अरू केही बाँकी छ भनेर आएको रे। अनि आयो एकछिन सुत्न मन लाग्यो अरे, माथिपट्टिको कोठा चाहिँ आगो लागेको थियो नि, यसो सुतेको निन्द्रा लाग्यो भने सुतेको। अनि साथीहरूले त्यहीँबाट पक्राउ गरेर लिएर गए।
भनेको त्यो त त्यहाँ अब त्यस्तो खालको स्थिति बन्यो नि त केही दिनसम्म त। पछि मैले आमासँग कुराकानी गरेँ, आमाले त्यही तेरो ज्यान जोगियो त्यही ठुलो कुरा हो भन्ने कुरा भयो। मैले भने अब हामीले पनि के कुरामा चित्त बुझाउनुपर्छ भने यत्रो मान्छेहरू मारिएको छ, त्यो जसको घरमा मारिएको छ उसको घरमा त झन् कत्रो ठुलो परेको होला, हामी यसलाई यस्तो हो, यसलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा नै भयो। त्यसपछि साथीहरूसँग भेटघाट भयो। म तपाईँहरू सबैसँग एकदमै कृतज्ञ छु। तर यो बिचमा केही समय अप्ठ्यारो भयो। अब अहिले बस्ने ठाउँ त्यहाँबाट निस्क्यौँ, त्यसपछि गएर बानेश्वरतिर एउटा साथीहरूले डेरा खोजेको, हुन्छ हुन्छ भन्नुभएछ। म चाहिँ फेरि अब त्यही घरमा जन्म्यो, त्यही घरमा हुर्क्यो, काठमाडौँमा डेरा बसेको अनुभव भएन। अनि को बस्ने भनेको फलाना बस्ने भनेपछि त पहिला त छ भने पछि त यहाँ त पानी आउँदैन भनेर पठाइदिनु भयो। अब हाम्रो त हालत त्यो थियो नि त पहिला, होइन? यस्तो खालको स्थिति पनि बन्यो। मलाई अरू त ठिकै लागेको थियो। आमाले अब अहिले आमा बुवा सबैजनासँग सँगै नै छु। यहाँ अहिले बुढानीलकण्ठ चपलीमा त्यहाँ चाहिँ खोज्दै जाँदै गर्दाखेरि मेरो श्रीमतीले भाइटिका लाउने गरेको दाई, उहाँहरूको स्कुल रहेछ, त्यो स्कुल त्यहाँबाट के त्यो उहाँहरूको घर पुरानो घर, त्यहाँबाट स्कुल पहिला बसेको, अहिले स्कुल त्यहाँबाट सरेको, ठ्याक्क समय मिल्यो, केही समयलाई खाली भएको ठाउँ यो त्यहाँ बसिरहेको छु। यो मेरो घर चाहिँ त्यो पहिला बनाएको वाल सिस्टमको घर भएको, जलेको कारणले गर्दाखेरि त्यसलाई पुरै भत्काएर बनाउनु पर्ने भएकोले केही समय लाग्छ। अब भोलि पर्सिबाट त्यसलाई भत्काउने क्रम सुरु हुन्छ। केही समय पछाडि म फेरि आफ्नै ठाउँमा, ठाउँ त्यही हो, घर त्यही हो, त्यहीँ नै आउने हो, तर केही समय लाग्छ। त्यसैले अलिकति साथीहरूलाई पर्सौँदेखि एउटा बानी भएको, मलाई पनि बानी भएको, क्षेत्रको मेरो साथीहरूलाई केही पऱ्यो भने यसो फोन गरेर बिहान छिर्नु न भनेर भन्यो, बिहान घरमा आयो बस्यो, ती यसो भेट भइहाल्थ्यो, भेट्ने ठाउँ थियो, मलाई पनि सजिलो थियो, सेन्टरमा थियो, सबैजना आउने जाने हुन्थ्यो। अहिले बस्ने ठाउँहरू टुङ्गो नभएको र त्यो कारणले गर्दा भेटघाट गर्ने कुरा अलिक असजिलो हो। तर ज्ञानेश्वरको कार्यालयमा अहिले म सकेसम्म दिनमा 2 घन्टा 3 घन्टा त्यहाँ आएर बस्ने कोसिस गरेको छु। अहिले खालि क्रियाशील सदस्यताको विषयको कारणले गर्दा केही अप्ठ्यारो परेको छ। खालि अब म अरू त ठिकै लाग्यो। अस्ति एक दिन चाहिँ एकदम नरमाइलो लाग्यो। मसँग त भनेको होइन, मेरो छोरीले के भनेछ, ठुलो छोरीले भने मेरो वाइफलाई एक दिन बस्दै गर्दाखेरि जुन दिन पहिलो दिन चाहिँ त्यो बच्चाहरू ठिक भइरहेछ भन्ने लागेको हुन्छ नि त, मेरो साथीको घरमा गएर बस्न गएको थियो। बस्न गएको ठाउँमा चाहिँ अस्ति भर्खरको कुरा आयो। अब त्यो दिन पहिलो दिन गएर त्यो दिन सुतेको दिनमा चाहिँ जहाँनिर गएर सुतेको हो, त्यो दिन चाहिँ उठ्नै नपरे हुन्थ्यो भन्ने लाग्यो भनेर चाहिँ त्यो दिन अब त्यस्तो त्यो नरमाइलो लाग्यो। अब आज अहिले घरबाट हिँड्ने बेलामा फेरि के भन्दै थियो, आज पनि स्कुल, मलाई थाहा पनि थिएन आज स्कुलहरू बिदा हडताल रहेछ होइन, आज घरमा किन भनेको स्कुल छ भनेर भन्यो। अनि फेरि आज हिँड्ने बेला के भन्यो, बाबा अब चाहिँ हामी घरबाट भाग्ने नभाग्ने है, अब चाहिँ यस्तो भाग्नु परेन नहोस् है भनेर चाहिँ मैले अब त्यस्तो आउँदैन, अब त्यस्तो स्थिति आउँदैन, आउन दिनुहुन्न भनेर त भनेर आएँ होइन। अब यस्तो कतिपय आफ्नो यो खालकोहरू छ, तर हुँदै गर्दाखेरि पनि अब यसलाई लार्जर कुरा हेरेर चित्त बुझाउनुपर्छ होइन। मैले चाहिँ यसलाई कसरी हेरिरहेको छु भने हामी नेपाली कङ्ग्रेस पार्टीको हामी सबैले यसलाई अलिक फरक ढङ्गले नै सोच्नुपर्छ। हिजो माओवादीको 10 वर्षको त्यसलाई युद्ध भनौँ, विद्रोह भनौँ, आतङ्क भनौँ, जे भनौँ, त्यो बेलामा सबैभन्दा बढी दुःख पीडा पाएको हाम्रो पार्टीको साथीहरू हुनुहुन्थ्यो। म त्यो पीडाको दुईवटा घटना मलाई एकदमै धेरै थुप्रै छ, यति धेरै छ, त्यसको अब गाउँ गाउँमा कथा छ, तर दुईवटा मलाई एकदमै लाग्छ, मैले तपाईँहरूलाई पनि धेरै पटक भनेको छु। त्यो कस्तो होला त होइन। हाम्रो राममणि दाई नेता हुनुहुन्थ्यो अर्घाँचीमा, उहाँलाई आएर माओवादीले आएर काटेर मारिदियो, उहाँको श्रीमतीलाई अर्को कोठामा थुनिदियो, लास उठाउन दिएन। धेरै समय पछाडि बल्ल पछाडि जब उहाँले छोडिदियो उहाँलाई, त्यो श्रीमान ढलिराख्नु भएको छ, श्रीमान ढलिराख्नु भएको ठाउँमा उहाँ जानुभयो, श्रीमानको शरीरमाथि लासमाथि आफ्नो दुःख व्यक्त गर्दै हुनु। त्यही बेलामा पछाडिबाट उहाँलाई कसैले समात्यो, यसरी यहाँ समात्दै गर्दाखेरि के समात्यो भन्दै गर्दा कानमा लगाएको यो तानेको, मलाई छोरी हाम्रो महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, उसले मलाई सुनाउनुहुन्थ्यो कि तैपनि अब उसले मजाले पार्टीको कार्यक्रममा हिँडेको छ, यत्रो ठुलो पछि शान्ति प्रक्रिया गर्यो पार्टीले, त्यसमा पनि कुनै धेरै ठुलो टिप्पणी छैन, सहयोग गरेको छ होइन। अनि म बाँकेमा जाँदै गर्दा एउटा कार्यक्रममा जहिले पनि एकजना बुढी आमा आउनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, हामीले उहाँलाई यस्ता आसन ग्रहण गराउँछौँ। उहाँको छोरालाई चाहिँ माओवादीले मार्दै गर्दाखेरि छोरालाई मारे ठुलो कुरा भयो, छोरालाई मारेको आमाले हेर्नुपर्छ भनेर आमाको हात बाँधेर अगाडि लगेर अचानकमा राखेर छोरालाई काटेको। तै पनि त्यो आमा आउनुहुन्छ अनि जय नेपाल भनेर हामी राख्छौँ। यति धेरै यो पीडाहरू दुःखहरू नेपाली कङ्ग्रेसको साथीहरूले काङ्ग्रेसै भएको कारणले गर्दा, त्यो अहिले मैले भनेको मान्छेहरू त न कुनै पदमा पुगेको मान्छे हो, न कुनै जिम्मेवारी प्राप्त गरेको, न ठुलो केही, त्यो पार्टीको तपाईँहरू जस्तै तल बसेर पार्टीलाई मद्दत गरेको साथीहरूले यति धेरै कुरा भोग्नु भएको छ। देशैभरि यति धेरै कथाहरू छ यस्तो हाम्रो। तर त्यो बेलामा पनि नेपाली कङ्ग्रेस पार्टीले त्यतिखेर 60 सालमा जहाँ हाम्रो मान्छेहरू मारिरहेको बेलामा माओवादी साथीहरू त राज्यको विरुद्ध लड्छु भनेर हतियार उठाएर आएको हो नि त, उहाँहरू पनि मारिनुभयो। तर मार्दै गर्दा उहाँहरू त लड्छु मर्न पनि तयार छु भनेर आएको हो नि त। त्यो काङ्ग्रेसको मान्छे त सामान्य गाउँमा बसिरहेको मान्छे हो भने न कसैलाई मार्न गएको न मर्छु भनेर आएको हो। काङ्ग्रेस भएको कारणले गर्दा मारियो। तर त्यो सबै कुरा हुँदै गर्दाखेरि पनि जब नेपाली कङ्ग्रेस पार्टीले आह्वान गर्यो अब देशले अरू थप पीडा बेहोर्न सक्दैन, हामी सबलाई सम्हाल्नुपर्छ भनेर गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसको सभापतिको रूपमा आह्वान गर्दै गर्दा सबले साथ दिनुभयो। घर लुटिएको छ, परिवार लुटेको छ, मान्छे मारिएको छ। त्यो किन भन्दाखेरि भने नेपाली कङ्ग्रेस अब सम्हाल्नु त पऱ्यो नि त देश, कसले सम्हाल्छ त यो त काङ्ग्रेसले सम्हाल्ने होला, काङ्ग्रेसले सम्हाल्छ भनेर हामी सबैले त्यसलाई साथ दियौँ र नेपाल त्यसबाट बाहिर निस्क्यो। किनकि हेर्नुहोस्, यो त्यसपछिको पनि 10-12 वर्षको समय काङ्ग्रेसले पटक पटक घाउ खाएर सम्हालेको, बडो उत्तेजनामा ल्याउन बडो सजिलो हुन्छ, उकास्न बडो सजिलो हुन्छ, मान्छेलाई आन्दोलित गर्न सजिलो हुन्छ, सम्हाल्न बडो गाह्रो हुन्छ। हेर्नुहोस् अहिले बङ्गलादेश के भइरहेको छ, फेरि फर्क्यो नि त हिंसाको, फेरि त्यो चक्रमा फर्क्यो। नेपाल जस्तो थुप्रै देशहरू युद्धबाट बाहिर निस्क्यो, तर 10 वर्षभन्दा कम समयमा फेरि त्योभन्दा भयानक युद्धमा फस्यो। कोही जातीय युद्धमा फस्यो, कोही धार्मिक युद्धमा फस्यो। यो बिचमा हामी पनि त कहिलेकाहीँ बिचबिचमा न नेपाल त जातीय युद्धमा पर्छ कि भने जस्तो अवस्था आयो नि त। पटक पटक त्यो खालको अवस्था हामीले बेहोर्यौँ नि। तर त्यो अवस्थाहरू बेहोर्दै गर्दाखेरि पनि त्यसबाट बाहिर निक्लेर आउने क्रममा नेपाली कङ्ग्रेस पार्टीले एउटा भूमिका निर्वाह गर्यो। किनकि म सधैँ भन्छु, काङ्ग्रेस भनेको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी चुनावले निर्धारण गर्छ। हामी त चुनावमा अस्तिको बेला हारेर सीमित भएर जम्मा 23 सिट ल्याएको हो नि त। चुनावमा कहिले ठुलो भइन्छ, कहिले सानो भइन्छ। चुनावमा जित्ने प्रयास गर्नुपर्छ, त्यो आफैमा एउटा चुनावी पार्टी चुनावी भाग लिँदै गर्दा गर्ने कुराहरू भयो। त्योभन्दा धेरै ठुलो कुरा हो नेपाली कङ्ग्रेस पार्टी भनेको। पार्टीका संस्थापक नेताहरूले बनाएको यो पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो यो काङ्ग्रेस। त्यसैले त्यो राष्ट्रसँग जोडेर यसलाई हेर्छ काङ्ग्रेसले, हामीले पनि हेर्नुपर्छ। हामीले काङ्ग्रेस भएको कुरामा गौरव गर्ने कुरा पनि त्यही हो। काङ्ग्रेसका कतिपय निर्णयहरूसँग हामी असहमत छौँ। यहीँभित्र तपाईँ मसँग कतिपय कुरामा असहमत हुनुहुन्छ, कतिपय मेरा कामहरू तपाईँलाई चित्त बुझेको छैन, मलाई अरूको काम चित्त बुझेको छैन। यो व्यवहारिक पाटो भयो, यो हुन्छ, चल्छ। तर त्योभन्दा अलग्ग हामीले कहाँनिर हेर्नुपर्छ भने काङ्ग्रेस हुने कुराको अर्थ भनेको काङ्ग्रेस यो राष्ट्रको राष्ट्रिय शक्ति हो, यसको मुटुको धड्कन हो, यो आत्मा हो, यो केन्द्र हो यो। र यसले त्यो दृष्टि राख्नुपर्छ, यसले सम्हाल्नुपर्छ। हिजो त्यो बेला हिंसा नेपालको सबभन्दा ठुलो समस्या थियो, हामीले सम्हाल्यौँ नि त। आजको दिनमा फेरि के भएको छ, आज फेरि एउटा ठुलो अनिश्चय छ, चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण होला कि नहोला, एउटा पाटो हो त्यो। यो कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पार्टीको आधिकारिक निर्णयमा टेकेर मैले भन्नुपर्छ कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँ पुगेको हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। 40औँ 50औँ वर्षको हाम्रो संसदीय प्रजातन्त्र अनुभव हुन्थ्यो, तर हामीका चुनावै अवरोध सृजना भयो। अब अहिले हेर्नुहोस् त, 48 साल पछाडि पनि निर्वाचन अनवरत रूपमा भएको भए हामी अर्कै अवस्थामा पुग्थ्यौँ, त्यहाँ पनि अवरोध सृजना भयो, रोकियो। अब अहिले बल्ल चुनावको साइकल, 69मा चुनाव, के अरे 65मा चुनाव भयो, 64 होइन, 64मा चुनाव भयो, 70मा चुनाव भयो, 74मा चुनाव भयो, 79मा चुनाव भयो। अब बिस्तारै नेपाल चाहिँ 5-5 वर्षमा चुनाव हुने एउटा साइकल नेपालमा ठिक्क हुन लागेको थियो। ढ्याम्म एकैपटक चाहिँ निर्वाचन हाम्रो संसद विघटन भयो, अहिले अगाडि सरेको छ। अब चुनाव भएन भने फेरि हामी चाहिँ एउटा ठुलो अनिश्चिततातर्फ जान सक्छौँ, 7 सालदेखि 15 सालको जस्तो अवस्था। त्यस कारणले गर्दा इलेक्सन गर्ने कुरा आवश्यक भयो, पार्लियामेन्ट आउँछ, एउटा पाटो भयो। तर यतिले मात्र समस्याको समाधान हुन्छ? इलेक्सन त अस्ति पनि भएको थियो नि त, संसद त अस्ति पनि थियो नि त, अस्तिसम्म हामी संसदै थियौँ त, हामी संसदमै थिएँ त म। अस्ति भर्खर त भदौको 22 गते पार्लियामेन्ट त अस्ति पनि थियो, सरकार अस्ति पनि थियो। यो पार्लियामेन्टबाट अस्ति बनेको सरकारको ठाउँमा अहिलेको कुनै नयाँ सरकार बन्ला। पार्टीहरू यही हो, निर्वाचन प्रणाली यही हो, सबै पार्टी काहीँ न काहीँ हामी एउटा एउटा शक्ति हैसियतमा आइहाल्छौँ, फेरि मिलिजुली सरकार बन्ला, फेरि सरकार जान्छ। त्यो एउटा पाटो हो। तर अहिलेको यो बेलामा नेपाली समाजको सबैभन्दा गहिरो असन्तोष केमा हो त? गहिरो असन्तोष भनेको कुशासनको विषयलाई लिएर हो, भ्रष्टाचारको विषयलाई लिएर हो। यस्ता 3-4वटा विषयहरू छन् जुन विषय सम्बोधन भएन भने निर्वाचन पछाडि पनि फेरि कुनै न कुनै अशान्ति भइहाल्छ। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली कङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिबाट बाहिर निकाल्छु भनेर ठुलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु, यसका निम्ति मबाट भएका कमजोरीलाई पनि म स्वीकार गर्छु, त्यसका निम्ति म क्षमा माग्दै म ती कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छु। संस्थाहरू जुन संस्थाहरूलाई हामीले पवित्र राख्नुपर्ने थियो ती संस्थाहरूको चरम दलीयकरण भएकोले ती संस्थाहरूको भ्रष्टीकरण भयो। अब संस्थाहरूको दलीयकरण गर्ने कुरालाई काङ्ग्रेसले रोक्छ, गर्दैन मात्र होइन, रोक्छ। हामी अड्डा अदालतदेखि अख्तियारदेखि लिएर जति पनि हाम्रा संस्थाहरू, सबै संस्थाहरू, प्रहरी प्रशासन सबै संस्थाहरू, यी सबै कुराहरूको पवित्रताका सन्दर्भमा र यसलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा हामी बडो मेहनतका साथ काम गर्छौँ। हामी यसरी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर गर्ने पनि हो, सङ्कल्प पनि गर्ने हो, काम पनि गर्ने हो। र यसका आधारमा चाहिँ हामीले अरू पार्टीहरूलाई पनि एउटा संवादमा ल्याउँदै लिएर जानुपर्ने आजको आवश्यकता छ। अब यसका निम्ति हामीले अहिले अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। अधिवेशन हाम्रो आन्तरिक कुरा मात्र होइन, हामी 83 सालमै अधिवेशन गर्ने भन्ने सोचाइ थियो हाम्रो। 82 हाम्रो 4 वर्ष सकिन्थ्यो मङ्सिरमा, एक वर्षको म्याद थप्ने कुरा हामी कहाँ परम्परा जस्तो बनेको थियो। सभापतिको पनि त्यही कुरा थियो। सभापतिले चाहिसके पछाडि गिरिजाप्रसादले चाहँदा पनि भयो, सुशील कोइरालाले चाहँदा पनि भयो, अघिल्लो पटक शेरबहादुर देउवाले चाहँदा पनि भयो, अहिले पनि हुन्छ भन्ने थियो, किनकि बहुमत थियो, बहुमत सामान्य बहुमतले म्याद थपिहाल्थ्यो। हामी त्यही तयारीमा थियौँ। तर हाम्रो त्यो तयारीको अब अहिले अर्थ रहेन, हामीलाई त्यो सुविधा रहेन। हामीले दिनरात गरेर काम गर्नुपर्ने भयो। त्यो काम गर्ने क्रममा असोजको 7-8 गते जुन बेलामा हामी बैठक बसिरहेका थियौँ, त्यो बैठक बसेको बेलामा मैले अधिवेशनको प्रस्ताव राखेको। त्यो अधिवेशनको प्रस्ताव राखेको बेलामा अधिवेशन सुरु गरेको भए आज हाम्रो अधिवेशन भइसकेको हुन्थ्यो र अहिले हामी नेपाली कङ्ग्रेस पार्टीमा नयाँ लिडरसिप आएर हामीले सबै सम्हालिसकेका हुन्थ्यौँ। मैले बडो श्रद्धाका साथ, तर मैले कुरा राख्नै पर्छ, किनकि आज यो मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो शक्तिको आधार हो, तपाईँहरूलाई मैले कम्ती मैले गरिरहेको वा मैले भोगिरहेको कुरा भन्नुपर्छ। करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। 40-45 दिन खेर गयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सर्या छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। तर यस पार्टीको लिडरसिपलाई हामीले एकदम प्रष्टसँग भनिरहेका छौँ दुईटै महामन्त्रीको तर्फबाट, हामी पार्टीलाई यो बेलामा हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो, म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारीबाट अलग, त्यो पनि सबै कुराबाट तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो।
नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु, म बदलेर आएको कुराको प्रमाण मैले अधिवेशनमा लिएर आएको छु भनेर भन्नुपर्ने अवस्था छ। त्यसका निम्ति अहिले हामीले अधिवेशन गर्ने भन्ने हाम्रो अहिलेको तयारी हो, कोसिस हो। अधिवेशनको प्रक्रियाहरूलाई अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ, किनकि हामीसँग उपाय छैन। यो बेलामा यो ढिलो ढालो गरेर हामीहरूले यसलाई अल्मला, किन अल्मलिने उपाय छैन, किन हामी आफू अल्मलिन सक्छौँ तर हामीले जनतालाई अल्मलाउन सक्दैनौँ। हामीले यो बेलामा गएर हामीले भ्याएनौँ, हामीले गरेनौँ, किनकि हामीसँग समय थिएन। नेकपा एमाले भर्खर अधिवेशन गरेर आएको छ, उसका नीतिसँग हाम्रो असहमति होला, उसको तरिकासँग हाम्रो असहमति होला, तर अधिवेशन गरेर आएको कुरालाई त मान्नु पऱ्यो नि त, स्वीकार गर्नु पऱ्यो नि। यत्रो चुनौतीको बिचमा अधिवेशन त गरेर आयो नि त, उसले अधिवेशन गरेर आएको छ। हामी जस्तै ठुलो राष्ट्रिय पार्टी हो, देशभरिको प्रतिनिधि आउँछ। अनि हामी नागरिकको बिचमा जाँदै गर्दाखेरि हाम्रो पोजिसन के हो, हामी को हो, कहाँनिर हो हामी उभिने ठाउँ, हामी उभिने ठाउँ यो हो भनेर जानुपर्ने हाम्रो स्थिति छ। यसका निम्ति मैले आफ्नो ठाउँबाट गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूको साथ सहयोगको लागि एकदमै आभारी छु। मलाई दुःखको बेलामा, अप्ठ्यारो परेको बेलामा सधैँभरि तपाईँहरूले मलाई मेरो ठुलो ताकत, मेरो भर बनिदिनु भएको छ। मैले 74 साल जतिखेर चाहिँ नेकपा एक भएर निर्वाचनमा आएको थियो, 74 सालको निर्वाचन मेरो लागि एकदम अप्ठ्यारो निर्वाचन थियो। त्यो निर्वाचन त्यतिखेर देशैभरि हामी अत्यन्त थोरै ठाउँमा मात्र निर्वाचित भएका थियौँ, यो क्षेत्र पनि गाह्रो थियो। 74 सालको मैले पटक पटक भनेको छु, 74 सालको निर्वाचनमा तपाईँहरू, म प्रत्येक आफै निर्वाचन लडेको छु भन्ने जस्तो गरिकन तपाईँहरू निर्वाचनमा लाग्दिनु भयो, जसको कारणले गर्दा अप्ठ्यारो निर्वाचनमा पनि हामी निर्वाचित भएर आयौँ। र त्यो निर्वाचन सायद त्यतिखेर त्यो जिम्मेवारी प्राप्त नगरेको भए अहिले मैले पार्टीभित्र महामन्त्रीको जिम्मेवारी प्राप्त गर्ने आधार बन्दै बन्दैन थियो, किनकि म संसदमा नपुग्दै गर्दा मेरो त्यो आधार बन्दैन थियो। प्रत्येक अप्ठ्यारो समयको बेलामा तपाईँहरूले साथ दिनुभएको छ। यो पटक मैले निर्वाचित भएर गइसके पछाडि मेरो पार्टीको महामन्त्रीको जिम्मेवारी पनि सँगै भएकोले गर्दा मैले जति समय जसरी क्षेत्र, यहाँभित्रको कार्यक्रम, यहाँभित्रको धेरै कुरा व्यवस्थापन त हामीले गऱ्यौँ, तर जति म उपलब्ध हुनुपर्थ्यो, जति म देखिनु पर्थ्यो, जति म आइराख्नु पर्थ्यो, गरिराख्नु पर्थ्यो, त्यसमा मेरो धेरै ठुलो कमी भयो। किनकि मेरो प्राथमिकता धेरै हदसम्म, प्राथमिकता भन्दा पनि मेरो कामको प्रकृतिको कारणले गर्दाखेरि म पार्टीको महामन्त्री भएकोले देशैभरि गइराख्नुपर्ने, कार्यक्रममा गइराख्नुपर्ने, हिँडिराख्नुपर्ने, डुलिराख्नुपर्ने, म संवाद यात्रा भनेर देशभरि गएँ, पहाड गएँ, मधेस गएँ र म सँगसँगै फेरि सभापतिको तयारी पनि गरिरहेको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई भने, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भरमा छु, क्षेत्र तपाईँहरूले हेरिराख्नु भएको छ, म देशैभरि जान्छु। पार्टीको कार्यक्रममा भन्दै गर्दा साथीहरूले सधैँभरि यहाँको धेरै चिन्ता नगर्नुहोस्, तपाईँहरू जानुहोस् गर्नुहोस् भनेर भनिराख्नु भएको स्थिति रह्यो। हामीले निर्वाचनको हिसाबले पनि 84 साल छ, यो बिचको समय अधिवेशन भइसक्छ, अधिवेशनपछि नयाँ जिम्मेवारी लिन्छौँ, नयाँ जिम्मेवारी फेरि यहाँको नागरिकलाई भेट्छौँ, फेरि कुराकानी गर्छौँ भन्ने खालको एउटा सोचाइ पनि थियो, सोचेको जस्तो पनि भएन। त्यसले गर्दा के अप्ठ्यारोहरू भएका छन् म बुझ्छु, तपाईँहरूलाई पनि तल कतिपय गाह्रोहरू भइरहेको छ म बुझ्छु। आज त्यही भएर के कुराहरू गरौँ भनेर मैले आज बोलाएको हुँ। योभन्दा मेरो धेरै कुराहरू छैन। अब 12वटा इकाइको म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, 12वटा इकाइमा तपाईँहरूले इकाइको भेला राखिदिनु पर्नेछ। एउटा त अधिवेशनकै कुराहरूको सन्दर्भमा पनि त्यही अधिवेशनकै क्रममा हुने भेलाहरू भइ नै हाल्छ। यो जुन तिथिमा अहिले हामीले वडाको अधिवेशन भनेका छौँ, यो वडाको अधिवेशन भनेको तिथिका सन्दर्भमा एक दुई दिन तलमाथि होला, थोरै तलमाथि होला, तर अहिले जुन बाहिर अधिवेशन रोकिन्छ, अधिवेशन स्थगित हुन्छ, कि अधिवेशन नियमित अधिवेशन सरासर अगाडि बढ्छ कि विशेष महाधिवेशन हुन्छ, त्योभन्दा अर्को कुरा के पनि छैन। अधिवेशन हुन्छ, अधिवेशन बिना नेपाली कङ्ग्रेस पार्टी निर्वाचनमा जाँदैन, जानु हुँदैन, जान सक्दैन, क्लियर यसमा। त्यसको आधारमा तल कार्यक्रमहरू गर्नुपर्ने छ। म यो बेलामा नेपाली कङ्ग्रेसको सभापतिको प्रत्याशी भइरहेको बेलामा मेरो सबैभन्दा ठुलो आधार, ताकत मेरो क्षेत्र बन्नुपर्छ, तपाईँहरू बन्नुपर्छ। यहाँ त मेरो यति धेरै सिनियर्सहरू हुनुहुन्छ, कतिजना सँगसँगै हुर्केको साथीहरू हुनुहुन्छ। म नेपाली विद्यार्थी सङ्घबाट काम गर्दै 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 आएर यो क्षेत्रमै पनि क्षेत्रको सभापति भएर मैले यहाँको यात्रा प्रारम्भ गरेको हुँ। यहाँको क्षेत्र सभापति भएँ, महाधिवेशनमा गएँ, यहीँबाट गएर केन्द्रीय सदस्य बनेँ, फेरि गएर महामन्त्री लडेँ। त्यो महामन्त्री लडेको बेलामा एकदम दुःखको बेला थियो, त्यो बेलामा पनि सबै साथीहरू साथमा उभिदिनु भयो। त्यस पछाडि अर्को पटक महामन्त्री प्रतिस्पर्धा गरेँ, महामन्त्रीको जिम्मेवारी प्राप्त गरेँ, त्यो बेलामा साथीहरू हुनुहुन्थ्यो। सधैँभरि यो क्षेत्र मेरो ताकत बन्यो, यो पटक पनि यो क्षेत्र मेरो ताकत बन्छ भन्ने मेरो विश्वास छ। र यहाँभित्र भएको साथीहरूले आपसमा बसेर यहाँको क्षेत्रको कुरामा पनि तपाईँहरूले मलाई भनिराख्नु भएको छ, मैले त कम भेट्न पाएको छु। यहाँ थुप्रै साथीहरू महाधिवेशनको प्रतिनिधि भएर जान चाहनुहुन्छ, क्षेत्रमा जिम्मेवारीमा आउन चाहनुहुन्छ, वडाको जिम्मेवारी आउन चाहनुहुन्छ, एकदम स्वाभाविक छ यो। यसलाई तपाईँहरू बसेर कुराकानी गरेर धेरै हदसम्म मिलाउनु होला। यो र कतिपय कुराहरू चाहिँ आज प्राप्त नगरेको जिम्मेवारी भोलि माथि हामीले जिम्मेवारी प्राप्त गर्दै गर्दा साथीहरूलाई फरक फरक ठाउँहरूमा किनकि जिम्मेवारी दिँदै लिएर जान सकिन्छ। मैले आफैले पनि यहाँ थुप्रै साथीहरूलाई नजिकबाट जसले वर्षौँदेखि लागेर गर्नुभएको छ, तर कसैले प्रतिनिधि सभामा मौका पाउनुपर्ने, कसैले प्रदेश सभामा, कसैले राष्ट्र सभामा, कसैले काहीँ विभिन्न ठाउँमा मौका पाउनुपर्ने हो। हिजो ती कतिपय कुराहरूमा केही केही साथीहरूले पाउनुभयो, तर अझ बढी साथीहरूले पाउनुपर्ने थियो, नयाँ साथीहरूले पाउनुपर्ने थियो, छुटेको साथीहरूले पाउनुपर्ने थियो। अब अझै बढी त्यो मौका दिने दिलाउने ठाउँहरू उपलब्ध हुँदै जान्छन्। त्यसले कतिले त्यो कुरालाई पनि तपाईँले हेरिदिनु पर्नेछ, कुरिदिनु पर्नेछ। मेरो अनुरोध र मेरो अपेक्षा चाहिँ यहाँ कुनै विवाद बिना सबैजना बसेर सल्लाह गरेर मलाई अधिवेशनको बेलामा क्षेत्रमा बोलाउँदै नबोलाइकन ल हाम्रो क्षेत्र मिलायौँ, तपाईँ जानुहोस्, अरू क्षेत्रतिर जानुहोस्। यो पटक शानदार ढङ्गले काङ्ग्रेसको महाधिवेशनमा दोस्रो चरणमा नगइकन पहिलो चरणबाटै महाधिवेशनको कुरा टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले जानुहोस्, तपाईँ लाग्नुहोस्। यो पटक चाहिँ माथि केन्द्रको सभापति बनाउने क्रममा मलाई म महाधिवेशन हुन्छु, म महासमिति हुन्छु भन्ने साथीहरूले जति भन्नुभएको छ, जो साथीले मलाई तपाईँलाई माथि सभापति बनाउने हो यो पटक त्यसका लागि म छोड्न तयार भएँ भनेर भन्नुहुन्छ, मेरो लागि त्यो साथी सबभन्दा बढी प्यारो हुन्छ है। जो बन्ने इच्छा सबैलाई हुन्छ, त्यो भनेको फेरि छोड्दै जानुपर्छ भने होइन, भनेको मिलाइदिने कुरामा तपाईँहरूको यसपालि अलिकति मद्दत भइदिनुपर्छ, यसमा तपाईँहरूको साथ रहोस् भन्ने कुरा राख्दै मैले सबैलाई एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। म माफी चाहन्छु, मैले यो बिचमा भेटघाट अलिकति पातलो भयो, मैले अघि भने मेरो केही व्यवहारिक कारणले गर्दाखेरि पनि भयो, नयाँ ठाउँमा गएको छु, बल्ल अलिकति सम्हालिनु भएको छ। डडाङ्ग अहिले पनि ढोकामा केही भयो भनेदेखि घरको म अहिले यसो हेर्छु, कसैले मलाई भन्दैन तर म थाहा पाउँछु, त्यो थाहा पाउँछु अलिअलि अलिअलि, आमालाई हेर्छु, वाइफलाई हेर्छु, बच्चाहरू हेर्छु, सबैजना। र मलाई एउटै कुरा छ, मेरो कारणले गर्दाखेरि मेरो परिवारकै सदस्यहरूले अतिरिक्त दुःख पाएको छ भन्ने मलाई छ। किनभने म त मेरो बाआमाले बनाएको घर हो त्यो त मेरो त के पनि होइन त्यो, उहाँहरूले बनाएको, आमाले सानो सानो जोड्दै जोड्दै गरेको, पछिल्लो समय आएर मेरो विवाहपछि मेरो श्रीमती लागेर थपेर यसो एउटा कोठा, एउटा ऊ, एउटा भर्याङ, एउटा गर्दै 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 गरेको त्यो उहाँहरूको सृजना हो नि त्यो भने त आफ्नो सृजना। म त अब बिहान निक्लेँ, अब एकचोटि राति पुग्छु, तर मेरो परिवारको मान्छेहरू त त्यही घर वरि घर बनाएर यस्तो हुन्छ, फेरि कम्युनिटी हुन्छ नि तपाईँहरूले सबैले होइन, त्यतापट्टि छिमेकी हुन्छ, यसो बारी हुन्छ, यतापट्टि गयो उतापट्टि गयो, यता यता चिया पसल, यता साग पसल, वरिपरि घुम्यो, यसरी नै चल्या हुन्छ हामी नेपाली मध्यमवर्गको परिवारको मान्छेको। एकैचोटि त्यो सबै खोसेर नयाँ ठाउँमा आउँदै गर्दाखेरि सबैजना मान्छे कहाँ कहाँ परेको जस्तो भएको छ। मेरो धेरै फरक परेको छैन, उहाँहरूलाई परेको छ। त्यो सम्हाल्दाखेरि पनि मलाई थोरै समय लाग्यो, तर मेरो लागि चाहिँ फेरि यो मेरो यो ठुलो फ्यामिली हो। आज तपाईँहरूलाई भेट्न पाउँदै गर्दा म थप यहाँबाट बलियो भएर फर्कन्छु, यति नै कुरा राख्छु। र यो बिचमा मैले भने कार्यालयमा म अलिकति व्यवस्थापन गरिरहेको छु। अब जो साथीहरूले भेट्न चाहनुहुन्छ, 2-3 दिन अरू मलाई क्रियाशील सदस्यताको कामले गर्दा म रेगुलर पार्टी कार्यालय जानुपर्छ। तर अब शनिबार पछाडि भने चाहिँ म सामान्यतया म चाहिँ 1 बजे पछाडि 3-4 बजेसम्म ज्ञानेश्वरको अफिसमा म त्यहाँ हुन्छु। त्यसैले साथीहरूले त्यो अनुसारले आइदिनु भयो भने त्यहाँ भेटघाट भइहाल्छ। हस्, धन्यवाद। जय नेपाल।